यस कार्यक्रमको सहयात्री स्याङदन कलेक्सन।
फुटबल टुर्नामेन्ट 2024 को फाइनल खेल धनमाया खेल मैदान दलमान गाउँमा सम्पन्न भएको छ है। र विशेष गरी आजको यो फाइनल समारोहमा प्रमुख अतिथिको रूपमा जिटिए चिफ है अनित थापाज्यू उपस्थित रहनुभएको थियो। त्यसरी नै विशिष्ट अतिथिको रूपमा कालेबुङका विधायक श्रीमान रुदेन सादा लेप्चाज्यूको विशिष्ट अतिथि अनि लगायत सम्पूर्ण कालेबुङ वरिपरिका जति पनि समष्टिका सभासदगणको उपस्थितिमा आजको यो फाइनल खेल सम्पन्न भएको छ। र आजको यस फाइनल खेलमा विशेष गरी इन्टर भालुखोप अनि ओपन गरी दुईवटा क्याटेगोरीमा सम्पन्न भएको थियो है। र जसमा इन्टर भालुखोपमा B26ले हाम्रो मिलन युवा सङ्घलाई विजयी गरेको छ है। र त्यसरी नै हाम्रो पुदुङ अनि प्रोजेक्ट सिक्समा चाहिँ अहिले खेल सम्पन्न भइरहेको छ। अनि जति पनि यस टुर्नामेन्टलाई सफल गराउनमा प्रत्यक्ष अनि परोक्ष रूपमा जति पनि व्यक्ति विशेषहरूले हामीलाई सहयोग गर्नुभएको छ र सम्पूर्णलाई हामी आयोजक समिति बुहारी समाज दलमान गाउँ अनि विदुर राई फाउन्डेसनको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद।
Goal, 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 goal!
यस्तो चाहिँ खानु गोल कस्तो हुन्थ्यो टक्कै बस्छ। क्या दामी रोक्दियो तर त्यसले बल।
के भयो? केही हुँदैन, खेल्नु।
लङ खेलेर चान्स बिगार्नु मात्रै हो सानो नर्मल त। यसमा चाहिँ गोल हाल्नु चाहिँ आफ्नोपट्टि डिफेन्ड गर्दै गर्दा चट्टै एउटा बल निक्लेर हिर्कायो भने मात्रै हो। फ्लिक गरिदिने हौ। उड्दै थियो त। Good shot, good shot. Save piece बस्दैन है किपर। तर यो पनि राम्रै बस्छ होला कि त्यो उयो डिफ्लेक्ट भएको बल हो नि त। गोल न एउटा पनि दामी छ।
र हामी आयोजक समितिको तर्फबाट धेरै धेरै बधाई टक्राउँदछौँ पिपिसी पुदुङका खेलाडीहरूलाई। तेस्रो विदुर राई मेमोरियल फुटबल टुर्नामेन्ट 2024 को च्याम्पियन बन्न उहाँहरू सफल हुनुभएको छ अनि उहाँले जित्नुभएको छ आकर्षक ट्रफी सँगसँगै 60,000 रुपियाँ नगद पुरस्कार। र विदुर राई फाउन्डेसनका भोलिन्टियरहरूलाई स्मृति चिन्ह जुन चाहिँ स्टेजमा रहेको छ त्यो स्मृति चिन्हलाई पनि खेल मैदानमा ल्याइदिने अनुरोध गर्दछौँ। मोमेन्टो, स्टेजमा रहेको मोमेन्टो खेल मैदानमा ल्याइदिने निवेदन गर्दछौँ।
बाट भाइ सन्तोष तामाङलाई अगाडि आइदिनु हुन निवेदन गर्दछु। सन्तोष तामाङको बाहुलीबाट यो best player token UFC middle bomb र यो पुरस्कार उपविजेता दल प्रदेश 6लाई हामी प्रदान गरिरहेका छौँ। र भालुखोप ग्राम पञ्चायतका उपप्रधान श्री फुर्बा भोटियाज्यूको बाहुलीबाट तेस्रो विदुर राई मेमोरियल फुटबल टुर्नामेन्ट 2024को ओपन क्याटेगोरी अन्तर्गत उपविजेता दल प्रदेश 6का खेलाडीहरूलाई पारितोषिक वितरण भइरहेको छ र उहाँहरूलाई
समीको थाप्दिराख,
ट्रफी सँगसँगै 40,000 रुपियाँ नगद पुरस्कार पनि प्रदान गरिरहेका छौँ।
समीको थाप्दिराख न। होइन, के हुँदैन हौ, समीको थाप्दैन। साइडबाट माग न, यताबाट साइडबाट।
मुलासाक मनोज राईलाई पनि स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। कालिम्पोङ प्रेसबाट पनि यहाँनिर हुनुहुन्छ यवन मोते भाइ, उहाँलाई पनि यो
BBC Boys Squad Bulgaria.
साङ्से खामदुङ स्पोर्ट्स एसोसिएसनबाट समय लेप्चाज्यू हामी समक्ष हुनुहुन्छ र उहाँलाई पनि स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। अनि सुनिता मगरलाई पनि हामी यो स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। र विदुर राई फाउन्डेसनका सेटलर विराज राईको बाहुलीबाट र उहाँलाई पनि यसरी सम्मान जनाउँ यो स्मृति चिन्ह प्रदान गरे पश्चात एन्ड कम्पनीबाट दिवस राई प्रदान गरिरहेका छौँ। र त्यसरी नै नवराज राई भाइ नै यस टुर्नामेन्टको निर्णायक मण्डलीमा हुनुहुन्छ र उहाँलाई पनि यो स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। र त्यसरी नै हाम्रो क्यामेरामा उतारेर हाम्रो मोबाइलमा पुर्याउनु हुने अनिल भाइलाई पनि स्मृति चिन्ह प्रदान गर्नेछौँ। गर्दै कोही एकजना आइदिने यहाँबाट अनुरोध गर्दछौँ। परिमल परिवार राईगाउँबाट भालुखोप ग्याब्याक एन्ड कम्पनीबाट चेतन छेत्रीज्यूलाई अगाडि आइदिने टोकन रिसिभ गरिराख्नु भएको छ।
र ग्याबाकका चेतन छेत्रीज्यूलाई यो टोकन प्रदान गरि र टिम आरएन सिक्सबाट आरएन सिक्सका प्रणित लेप्चा। र यो टोकन प्रदान गर्नको निम्ति विमल छेत्रीज्यूलाई अगाडि आइदिनु हुन निवेदन गर्दछु। र विमल छेत्रीज्यूको बाहुलीबाट यो टोकन प्रदान गरिरहेका छौँ। र त्यसरी नै प्लेयर पासाङ तामाङ टिम आरएन सिक्सबाट अगाडि आइदिने निवेदन गर्दछु। उहाँलाई यो
3 4 NYRC